आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो फाउन्डेसन अफ पपुलेसन एजुकेसन भन्ने यो पपुलेसन सब्जेक्टको आज म तपाईहरुलाई आजको क्वेसन चाहिँ यहाँ रहेको छ, क्वेसन नम्बर 2 रहेको छ। यो चाहिँ अलि धेरै नै ग्याप भएको छ, मेरो अलि टाइम मेरो नमिलेको कारणले गर्दाखेरि मैले तपाईहरुलाई चाहिँ यसको भिडियो चाहिँ बनाउन पाइनँ। र यहाँ क्वेसन नम्बर 2 मा चाहिँ रहेको छ। आज म तपाईहरुलाई चाहिँ 2 बाट चाहिँ सेयर गर्न गइरहेको छु। क्वेसन नम्बर 2 मा चाहिँ रहेको छ, what do you mean by population education, list out its objectives भनेर रहेको छ। उस्तै क्वेसन यहाँ सेम क्वेसनमा अर्को रहेको छ, what do you mean by population education, discuss its objectives भनेर चाहिँ रहेको छ। पपुलेसन एजुकेसन र अब्जेक्टिभ्स यो दुईटाको चाहिँ यहाँ यसमा एन्सर रहेको छ। म तपाईँलाई सेयर गर्न गइरहेको छु। तपाईँले चाहिँ भिडियोलाई पज गर्दै नोट गर्न पनि सक्नुहुन्छ। र मैले तपाईँलाई चाहिँ भन्दै आइरहेको छु कि यो नोट गरिसकेपछि तपाईँले चाहिँ यसलाई चाहिँ यहाँ भएको पोइन्टहरूलाई तपाईँले चाहिँ कण्ठ पार्नुपर्ने हुनेछ, यादै गर्नुपर्ने हुन्छ, ताकि तपाईँले चाहिँ यो याद गर्नुभयो भने यो क्वेसनको एन्सर लेख्न तपाईँलाई चाहिँ सजिलो हुन्छ। सुरुमा चाहिँ यहाँ रहेको छ, जनसङ्ख्या शिक्षा भन्नाले मानिसहरूको सङ्ख्याको बारेमा ज्ञान प्राप्त गर्ने अर्थात् कुनै पनि स्थानको जनसङ्ख्याको बारेमा ज्ञान प्रदान गर्ने कार्यक्रमलाई बुझिन्छ। जनसङ्ख्याको पाठ्यक्रममा एउटा मात्र स्वतन्त्र विषय नभएर विभिन्न सामाजिक विज्ञानका विषयहरू पनि हुने हुनाले जनसङ्ख्या बहुविषयक विषय हो। जनसङ्ख्या शिक्षाको मुख्य र अन्तिम लक्ष्य भनेको गुणस्तरीय जीवनमा सुधार ल्याउनु हो। जनसङ्ख्या शिक्षाका तीन प्रकारका लक्ष्यहरू हुन्छन्: नीतिगत लक्ष्य, प्रायोगिक लक्ष्य, शैक्षणिक लक्ष्य। जनसङ्ख्या शिक्षाको मुख्य लक्ष्य भनेको सानो परिवार, सुखी र व्यवस्थित परिवारको धारणा विकास गराई गुणस्तरीय जीवन निर्माण गर्नु हो। नेपालको सन्दर्भमा जनसङ्ख्या शिक्षाका उद्देश्यहरूलाई साधारण र विशिष्ट गरी दुई तरिकाबाट तय गरिएको छ। जनसङ्ख्या शिक्षाका साधारण उद्देश्यहरू, जनसङ्ख्या शिक्षाका विशिष्ट उद्देश्यहरू। जनसङ्ख्या शिक्षाका साधारण उद्देश्यहरू, General Objectives of Population Education। जनसङ्ख्याको विगत, वर्तमान र भविष्यको स्थितिबारे जानकारी गराउनु, आधारभूत जनसाङ्ख्यिक धारणाको विकास गराउनु, जनसङ्ख्या परिवर्तनका तथ्य तथा प्रक्रियाहरूबारे जानकारी दिई समझदारीको विकास गराउनु, आधारभूत जनसाङ्ख्यिक सिद्धान्तको जानकारी गराउनु, तीव्र जनसङ्ख्या वृद्धिका कारण, परिणाम र नियन्त्रणका उपायहरूबारे अवगत गराउनु। त्यसैगरी जनसङ्ख्या सम्बन्धी योजना निर्माण र निर्णय लिने कार्यमा होसियार तथा सचेत बनाउनु, व्यक्ति, परिवार, समुदाय, समाज, देश र विश्वकै सुखी जीवनतिर उन्मुख गराउनु। त्यसैगरी 8 नम्बरमा सानो परिवारप्रति आकर्षित बनाउनु र सबै प्रकारका लैङ्गिक विभेदको अन्त्य गर्नु आदि। त्यसैगरी अर्को यहाँनिर रहेको छ जनसङ्ख्या शिक्षाका विशिष्ट उद्देश्यहरू, Specific Objectives of Population Education। जनसङ्ख्या शिक्षाको आधारभूत ज्ञान हासिल गर्न, जनसङ्ख्या वृद्धि र सामाजिक तथा आर्थिक विकास बीचको अन्तर्सम्बन्धबारे जानकारी हासिल गर्न, जनसङ्ख्याको व्यवहारिक ज्ञान हासिल गर्न, पारिवारिक सङ्ख्या र जीवनयापनको लागि उचित निर्णय लिन सक्ने बनाउन आदि। यो चाहिँ यति नै रहेको छ। यो पोइन्टहरू तपाईँले चाहिँ नोट गर्नुहोस् र नोट गरिसकेपछि तपाईँले याद गर्नुपर्ने यहाँ पोइन्टहरू छन्। यो सबै पोइन्टहरू तपाईँले याद गरेर अनि यो क्वेसनको प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेका क्वेसनको एन्सरहरू पनि यसरी नै पोइन्ट पोइन्ट सेयर गर्ने छु। तबसम्म तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।